यत्रो जाम भयो।
त्यहाँ के फोटो खिचेको कि के गरेको?
त्यसै आउँछ फेरि।
त्यही कालो गाडी रहेछ नि त उसको जाने, ऊ आफै चलाउने रहेछ। चढ्यो, ल गयो। आफैले चलायो। हो, ऊ त सानो के, ऊ त सानो चिल्लो छैन, हो त्यो छ। त्यहाँ फेरि किन त्यो रोको? के गर्छ हेर्नु न।
बिस्तारै बिस्तारै नगर्ने हिँड्नै पर्दैन। बिस्तारै बिस्तारै।
बोल्यो बोल्यो फेरि बोलेन।
तपाईँ थोरै यसो टाउको यसो गरिदिनु न।
वय् च्वने माःगु। वय् च्वने।
ठ्याक्कै चुइत्या। ठ्याक्कै चुइत्या। क्यामेरा। अहिले नगर्नु न, क्यामेरा अहिले नगर्नु, अहिले नचल्नु, तपाईँहरू अहिले नचल्नु। अहिले नचल्नु।
गिफ्ट आएर, गिफ्ट आएर। एकैछिन चाहिँ हुँदैछ, एकैछिन, एकैछिन। एकैछिन बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। आज पल्का, आज पल्का, आज नि। भए पनि हामी। भए म यहाँ
अब वनेबेला खनि।
त्यसमाथि पनि यो सौन्दर्य पनि यसमा जोडिन्छ। यी कुरालाई मध्यनजर गरेर हामीले चाहिँ यो स्ट्रिट लाइटहरू जोड्ने काम सुरु भयो। धेरै चाहिँ समय पनि लाग्यो, तर यो चाहिँ एकदमै ऐन मौका। अझै यो चाहिँ एरिया, यो सरस्वती ख्यः भन्छ नेवारी भाषामा, सरस्वती खेल। करिब करिब 1 वर्ष भयो यो चाहिँ यो ज्यूलाई आफ्नो केही मन्तव्यसहित यो कार्यमा गरिरहेका कुनै प्राविधिक कुराहरू पनि, आफ्नो केही कुराहरू पनि व्यक्त गरिदिन म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। ललितपुर महानगरपालिका र नेपाल विद्युत प्राधिकरणको साझेदारीमा यो चक्रपथ ललितपुर खण्ड बालकुमारी बल्खुसम्मको सडकमा जुन स्मार्ट स्ट्रिट लाइटको शुभारम्भ कार्यक्रमका सभाध्यक्षज्यू तथा यस महानगरपालिकाका मेयरज्यू, आजका प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू, उपप्रमुखज्यू, यहाँ सिडिओ साहेब, मुख्यतया अब यस कार्यक्रममा विद्युत प्राधिकरणले सुरुदेखि नै फेज 1 देखि फेज 2 हुँदै फेज 1 र फेज 2 को त सञ्चालनमै आइसकेको छ भने यो कार्यक्रम चाहिँ फेज 3 अन्तर्गतको सञ्चालित कार्यक्रम हो। र आजको यस कार्यक्रममा नगरपालिकाले विद्युत प्राधिकरणलाई पनि केही कुरा राख्ने मौका दिनुभएकोमा र यस कार्यक्रममा सहभागी हुन पाउँदा मलाई ज्यादै गौरवान्वित र खुसी महसुस भएको छ। वास्तवमै यो स्मार्ट लाइट कार्यक्रम हेर्दाखेरि लाग्छ हामी कतै विदेशमा सैर गरेको जस्तो लाग्छ राति बेलुकातिर यसो हिँड्दाखेरि। र मैले पनि अस्ति भर्खरै एनिभर्सरी कार्यक्रममा पनि त्यो
स्मार्ट स्ट्रिट लाइट हामीले चक्रपथको यो मनोहरा पुल, त्यो भनेको बालकुमारीदेखि हामीले चाहिँ बल्खुसम्म यो चाहिँ जम्मा 7.9 किलोमिटर यो खण्ड छ। यसमा चाहिँ आज हामीले बत्ती राखिसक्यौँ, ट्राई पनि गरिसक्यौँ अस्ति। त्यो बत्ती बल्दाखेरि अघि हाम्रो एमडी साहबले भन्नुभयो जस्तै कतै हामी युरोपमा त छैनौँ भन्ने किसिमको भान चाहिँ त्यसले देखा परेको छ। तसर्थ आज हामी यो बत्तीको officially we are going to inaugurate, officially हामी यो चाहिँ बत्तीको उद्घाटन गर्न गइरहेका छौँ। र यो बत्ती बलिसकेपछि मैले चाहिँ बेला मौकामा ठाउँ ठाउँमा चाहिँ भन्ने गरेको छु कि अहिले हाम्रो एमडी साहबले भन्नुभयो जस्तै स्मार्ट स्ट्रिट लाइटको कन्सेप्ट ललितपुर महानगरपालिकाले नेपालमा भित्राएको हो। र अहिलेसम्ममा हाम्रो प्रवक्ताजीले भने जस्तै हामीले ललितपुर महानगरपालिकाको मुख्य मुख्य सबै सडकमा स्मार्ट स्ट्रिट लाइट राखिसक्यौँ। र अब यो खण्ड जुन चाहिँ चक्रपथमा चाहिँ बत्ती नभएको हुनाले सेक्युरिटी ल्याप्सेसहरू धेरै नै भइरहने, तसर्थ यसलाई सम्बोधन गरेर हामीले चाहिँ यो बत्ती राख्यौँ। र यो बत्ती अहिले उद्घाटन भइसकेपछि म तपाईँलाई एउटा कुरा भन्न चाहेँ कि तपाईँहरूमध्ये कोही पनि व्यक्तिहरू रात्रिकालीन अवस्थामा हवाईजहाजमा चढेर यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ रनवे 02 20, त्यो भनेको दक्षिणबाट ल्यान्डिङ गर्दाखेरि यतातिरबाट
माननीय सुदन गुरुङज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, सम्पूर्णमा नमस्ते, ज्वजलपा। अब भाषण त म त आउँदैन होइन, अब म त अब तपाईँहरू जस्तै छु होइन। अब राजनीतिमा भर्खर भर्खर आएको, अब केही गरौँ भन्ने इच्छाले आएको हो। देशमा राम्रै होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्। पार्टीगत भन्ने भने हामी त हेर्दैनौँ, आफ्ना नागरिक भनेर सबैजनालाई समान व्यवहार गर्छौँ र सबै राम्रो कामको लागि चाहिँ हामी सपोर्टै गर्छौँ। अब त्यसमा अब भन्नै पर्दाखेरि ललितपुर स्पेसली यो सिटी विशेष गरी चाहिँ अब हामी काठमाडौँमा जन्मियौँ, हुर्क्यौँ होइन, यतापट्टि आउँदाखेरि जहिले पनि अर्कै जोनमा आइपुगे जस्तो हुन्छ कि हामी युथ्सहरूलाई। त्यो त तपाईँहरूले पनि फिल गर्नुभएको छ, एकदम आर्टिस्टिक सिटी जस्तो हुन्छ नि, जहाँ पनि तपाईँको अब एकदम आर्टिस्टै आर्टिस्ट भएको ठाउँ जस्तो होइन। अब पाटनमा गयो भने त्यस्तै। मलाई यो दुईवटा ठाउँमा विशेष गरी आउँदाखेरि चाहिँ यो हाम्रो पाटन भयो अनि हाम्रो उता भक्तपुर, मलाई साँच्चीकै भन्दाखेरि चाहिँ साँच्चीकै नेपालको इतिहास त यहाँबाट सुरुवात भएको जस्तो फिल हुन्छ। अहिलेसम्म बचाइराखेको छ भने चाहिँ खासमा चाहिँ यो पाटन अनि हाम्रो भक्तपुर अनि हाम्रो दरबार स्क्वायर उतापट्टिको काठमाडौँको तिनवटा ठाउँमा आउँदाखेरि मलाई जे होस् आफ्नो देशै आइपुगे जस्तो फिल हुन्छ। अरू ठाउँमा त टल बिल्डिङ्सहरू, अब त्यो मोडर्न बिल्डिङ्सहरू खासै मलाई रुचि लाग्ने विषय चाहिँ होइन। म चाहिँ यो पुरानो हाम्रो संस्कार संस्कृति हुन्छ नि, हाम्रो परम्परा, त्यो एन्सियन्ट हाम्रो टाउन्सहरू होइन, सिटिजहरू, त्यसमा जाँदाखेरि एकदमै मलाई आफ्नै देशमा बसिरहेको जस्तो फिल हुन्छ। अनि त्यही भएर thank you so much. अहिलेसम्म जति पनि हाम्रो मेयर साहब र सम्पूर्ण महानगर पालिकाको टिमले जति पनि यहाँ विकास गर्नुभएको छ त्यसमा हामी पनि एउटा नागरिक हो, त्यही भएर हामी एउटा नागरिकको तहबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण टिममा। And how old are you mayor साहब? कति वर्ष हुनुहुन्छ? 72? 68। So mayor साहब is more younger than us होइन, उहाँको कामको हिसाबले यस्तो एक्टिभ हुनुहुन्छ, एभ्री टाइम आउनुहुन्छ, केही न केही नयाँ कुरा लिएर आउनुहुन्छ, नयाँ कुरा गर्छु भन्ने हुटुटी छ। अब त्यो टाइमदेखि I don't know how you are doing this, तपाईँले कसरी गर्नुभएको छ यो चाहिँ मलाई थाहा छैन, तर जुन स्पिडमा उहाँले काम गर्नु भइरहेछ आफ्नो ठाउँको क्षेत्रको सिटीको विकास गर्नलाई, त्यसमा रियली ह्याट्स अफ है। We really appreciate as a Nepali citizen. अनि जति पनि काम गर्नुहुन्छ फेरि उहाँको चाहिँ नौलो नौलो हुन्छ क्या नयाँ। अब हामीले अब गृह मन्त्रालयबाट हामीले one door system, service system भन्ने हामीले लागू गरिरहेछौँ। खासमा त्यो अब महानगरपालिकाले 3 वर्ष अगाडि गरिदिइसक्यो, हामी पुरानो भइसक्यौँ होइन। अब नयाँ नयाँ भनेर त भनिरहेछौँ, तर महानगरले उहिले स्टार्ट गरिसक्यो होइन। त्यही भएर त्यो सर्भिस डेलिभरिजहरू भयो, अब आफ्नो नागरिकलाई सहज होस् भन्ने अहिले एम्बुलेन्सहरू ल्याउनु भइरहेछ घर घरमा होइन। सच एन ब्युटिफुल कन्सेप्ट क्या। अब यो सबैजनाले यस्तो खालको भनौँ न हुटुटीले एउटा हुन्छ नि इच्छाले काम गरिदियो भने हाम्रो देश कति राम्रो हुन्थ्यो होला जस्तो पनि लाग्छ कि। अनि त्यही भएको हिसाबले चाहिँ मेयर साहबलाई विशेष गरी यो भिजनहरू राख्नुभएकोमा विशेष गरी धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण team, obviously we cannot forget you guys. तपाईँहरूले जति पनि उहाँलाई सपोर्ट गरेर उहाँलाई यो लेभलमा पुर्याएर त्यसपछि आफ्नो नागरिकहरूलाई दुःख नहोस् भन्ने हिसाबले कति इनोभेटिभ आइडियाजहरू ल्याउनु भएको छ, स्पेसली अहिलेको यो भनौँ अहिले हाम्रो जुन चाहिँ स्ट्रिट लाइट्सहरूको छ होइन, it's just amazing. हाम्रो देश विदेश जस्तो भएको चाहिँ मलाई हेर्नु चाहदिनँ जस्तो लाग्छ। मलाई नेपाल नेपालै रहनुपर्छ जस्तो लाग्छ। मलाई माथिबाट हेर्दाखेरि नेपालै देखोस्, आफ्नो देशै देखोस्, हङकङ जस्तो नदेखोस् होइन, सिङ्गापुर जस्तो नदेखोस्, स्विजरल्यान्ड जस्तो नदेखोस् होइन, हाम्रो देश नेपालै होस्। यसले नै गरेर हाम्रो इतिहास बचिरहेको जस्तो लाग्छ। स्ट्रिट लाइट्स पनि अझै मेरो विचारमा त्यसमा अझै इनोभेटिभ हिसाबले हाम्रो पुर्ख्यौली केही अब त्यसमा झल्किने, स्ट्रिट लाइट्स पनि मोडर्न भन्दाखेरि नि बरु ट्रेडिसनल पनि हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। बट एटलिस्ट यो यस्तो खालको इनिसिएसन त पहिलोचोटि त कसैले आँट त गरेको हो नि त होइन। त्यही भएर उहाँको आँटलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि आज यो के भन्छ यो तपाईँको हाम्रो स्ट्रिट लाइट्सको ओपनिङको लागि जसरी तपाईँले मलाई आमन्त्रण गर्नुभयो, I'm very honoured, thank you so much. अनि अब ललितपुरको बासिन्दाहरूलाई त अब सबैजना त अब मेरो मनमै हुनुहुन्छ तपाईँहरू सबैजना होइन। मेरो बहिनीहरू पनि धेरैजना यतिकै ललितपुरकै छन्, मेरो भाइहरू पनि धेरै ललितपुरकै छन्। त्यही भएर मलाई चाहिँ अब खासै कहीँ पनि अब गएको आफ्नै घरतिर आएको जस्तो मलाई फिल हुन्छ यहाँ आउँदाखेरि पनि होइन। त्यही भएर thank you so much for this invitation. अनि जसरी तपाईँले मलाई स्वागत गर्नुभयो, जसरी माया दिनुभइरहेछ तपाईँहरूले, जसरी आँट दिनु भइरहेछ, मेरो विचारमा त्यो आँटले नै गरेर होला सायद मेरो खुट्टा कहिले कामेको पनि छैन, डगमगाउनेवाला पनि छैन। We as a youth we represent all the new generations होइन। अब आउने जेनेरेसन भयो, हाम्रो जेनेरेसनहरू भयो, so I need to make them very very proud. मैले उहाँहरूको चाहिँ इज्जत इज्जत राखिदिनु पर्नेछ। त्यही भएर म खासमा त्यति उहाँहरूको इज्जत राख्नुलाई भने म खटेको मात्रै हो, त्यसमा त्यस्तो ठुलो कुरा त केही छ जस्तो त मलाई लाग्दैन। अनि जतिजना आमा बुवाहरू यहाँ हुनुहुन्छ तपाईँहरूको आशीर्वाद दिनुहोला यो सानो भाइलाई, होइन? अब म त भाइ नै भन्छु आफूले आफूलाई, होइन? अब त्यो यो गृहमन्त्री म अझसम्म साँच्चै मलाई रियलाइजै भएछ म गृहमन्त्री हो भन्ने। मलाई त्यस्तो हुँदै म त्यस्तो फिलै हुँदैन मलाई साँच्चीकै भन्नु। अब काम दिएको छ, म काम गर्नु छ, त्यति बाहेक मेरो दिमागमा म अब गृहमन्त्री हो भनेर भन्ने टाइपको मलाई टाइम टाइममा मैले मेरो पिएसओलाई नै, मेरो पिएसओ नै यही हुनुहुन्छ, के भन्छ, म गृहमन्त्री है भनेर सोध्छु कहिले हो मन्त्रीज्यू भनेर भन्नुहुन्छ भएर। सो हामीलाई त्यो सत्ताको लोभ पनि छैन, शक्तिको घमण्ड पनि छैन। अनि that's the true representation of Nepali youth. Thank you so much.
हामी सभापतिज्यू र प्रमुख अतिथिज्यू पश्चातमा चाहिँ हामी त्यो ठाउँमा जान्छौँ। त्यस कारणले गर्दाखेरि उपस्थित महानुभावहरू एकछिन धैर्य गरेर बसिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।